ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
यस्ता सपनाले मानिसलाई धनी र करोडपति बनाउने गर्दछ। अत्यन्तै धन प्राप्ति हुनु अगाडि, अचानक ठुलो लाभ प्राप्ति हुनु अगाडि, अचानक धन प्राप्ति हुनु अगाडि देखिने अत्यन्तै दुर्लभ सपनाको बारेमा आज म फेरि यहाँहरूका माझमा उपस्थित भएको छु। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा आदि सबै क्षेत्रमा तपाईलाई सफलता मिलोस्। आज हामीले निदाएको बेलामा दिमागमा आउने अनेक कुरा सपना प्राय हामीले देख्ने गर्छौँ। विभिन्न मानिसलाई हुने गर्छन्। वृद्धदेखि बाल अवस्थासम्मका व्यक्तिलाई सपनाहरू आउँछन्। बिहान पख देखेका सपना प्राय सच हुने गर्छन् र छिटो त्यसको फल प्राप्ति हुने गर्छ। पहिलो परारमा देखेका सपना त्यति फलित हुँदैनन्, वर्ष दिन लाग्ने गर्दछ। र सपनाले भविष्यमा राम्रो, केही सपनाले नराम्रो, केही धन प्राप्ति गराउने गर्छ। त्यसमध्येमा आज मैले अत्यन्तै धन प्राप्ति हुनु अगाडि, अत्यन्त छिटो प्राप्ति हुनु अगाडि देखिने सपनाको बारेमा आज जानकारी दिनेछु। र कुनैले दान गरेको, यदि विशेष गरेमा कसैले छाता दिएको, कसैले जुत्ता दिएको, लगाई पर्खाइ गरेमा लामो दूरीको यात्रा र विदेश यात्रा हुन्छ। सपनामा तलवार देख्यो भने शत्रुमाथि नाश हुन्छ, शत्रुमाथि विजय प्राप्ति हुन्छ र जीवनमा सुख, खुसी, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छन्। सपनामा सरदारहरू भएर सेनापति अगाडि लगाएर हिँडेको देखेमा सेनामा जागिर, पुलिसमा जागिर, आर्मीमा जागिर, सरकारी क्षेत्रमा जागिरको क्षेत्रमा सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। फल र फुल लागेका वृक्षहरू देखे त्यो व्यक्ति तुरुन्तै केही हप्तामा, केही दिनभित्रमा अचानक कहीँ न कहीँबाट ठुलो धनराशि प्राप्ति हुने गर्दछ। फलफुलको वृक्ष देख्नु अत्यन्तै शुभ सङ्केत हो, आगामी दिनको शुभ सङ्केतको सङ्केत गर्छ। यदि सेतो सर्पले आकस्मिक टोक्छ भने आकस्मिक धनलाभ, ज्ञान प्राप्ति, शिक्षामा उच्च शिक्षा प्राप्ति गर्नुका साथसाथै भाग्यको ढोका पूर्ण रूपमा खोलिने गर्दछ र पैसाको कमी जीवनमा रहँदैन। सूर्य चन्द्रमा देखियो भने ठुलो रोगबाट मुक्ति पाइने गर्दछ र जीवनमा रोग लाग्दैन। पहिलाबाट कुनै रोगी हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो भने त्यस्तो अवस्थामा पनि तपाईँको रोगबाट मुक्ति हुन्छ। यदि सपनामा जेल परेको देखेमा पद प्रतिष्ठा पाइने उत्तम एवं तपाईँको लागि छोरो हुने आदि सन्तान प्राप्तिको योगहरू मानिन्छ। यसैगरी जुका, सर्प, बिच्छू देखेमा धन, पुत्र, विजय, प्रतिष्ठा प्राप्ति हुने गर्दछ। यदि दारा भएको, सुँगुर सिंह भएको जानवर, बाँदर आदिले कष्ट दिएको देखेमा धन, पद, प्रतिष्ठा प्राप्ति हुने सङ्केत विशेष रूपमा जनाउने गर्दछ। माछा, मासु, मोती, शङ्ख, श्रीखण्ड, हिरा सपनामा देखेमा त्यस्ता व्यक्तिलाई अपार रूपमा धनको वृद्धि हुने र सम्पत्तिको वृद्धि हुने मानिन्छ। रक्सी, रगत, सुवर्ण, विष्ठा आदि देखेमा, दिशा देखेमा पनि त्यस्ता व्यक्तिलाई अपार रूपमा धनको वृद्धि हुने गर्दछ। देव प्रतिमा एवं शिवलिङ्ग देखेमा पनि धन तथा प्रतिस्पर्धामा विजय प्राप्ति हुने गर्दछ। सपनामा बेलको वृक्ष र फुलेको आमको वृक्ष देख्यो भने आकस्मिक धन लाभ हुने गर्दछ। र यसैगरी बेलको आगो देखेमा धन, बल, बुद्धि, ऐश्वर्य प्राप्ति हुने गर्दछ। र यसैगरी अमालाको दाना देख्यो, लक्ष्मी देख्यो, रातो कमल देख्यो, पुष्प देख्यो, कमलका फुल देख्यो, लक्ष्मी देख्यो, हनुमानजीलाई देख्यो, शिवलाई देख्यो, विष्णुलाई देख्यो, लक्ष्मी नारायणलाई सँगसँगै देख्यो, कुबेरलाई देख्यो, कुनै हिरा, मोती, सुन, चाँदी, पहाड चढेको, हिमालमा चढेको, हिमालमा हिँडेको आदि देख्यो भने त्यो व्यक्ति साक्षात धनी र करोडपति हुने, कसैले पनि रोक्न सक्दैन। सपनामा सेतो वस्त्र, सेतो माला पहिरेको महिला अङ्कमाल गरेको देखेमा लक्ष्मी माता सरस्वतीको कृपा भई ज्ञान र धनबाट सुख भोग गर्ने गर्दछ र जीवनमा शान्ति मिल्ने गर्दछ। यसैगरी कुनै पनि पहेँलो माला, पहेँलो वस्त्र, गहना, चन्दन आदि लगाएको महिलाले अङ्कमाल गरेको देखेमा सबैतर्फबाट, चारैतर्फबाट कल्याण भएर सुखका दिनहरूको सुरुवात हुने र ज्ञान, बुद्धि, विवेक, ज्ञान, शास्त्र, धर्म अध्ययन आदि विद्याका क्षेत्रमा पनि सफलता परेर तपाईँको लागि समाजमा एक एकदम विशिष्ट व्यक्तिको रूपमा पहिचान तपाईँको लागि प्राप्त हुन्छ भनेर सपना शास्त्र आदि विभिन्न ग्रहहरूको बारेमा पनि सुफलको प्राप्ति हुने सङ्केत गर्ने गर्दछ। यसैगरी कुनै पनि व्यक्तिले यदि तपाईँको खरानी हाड बाहेक अरू सेतो वस्तु सपनामा देखेमा, जस्तै दुध, दही, चामल, चिनी, नुन आदि देख्यो भने त्यस्ता व्यक्ति जीवनमा अत्याधिक करोडपति, धनी र सुखी हुने गर्दछन्। सपनामा लुगा लगाएकी, गहना लगाएकी नारी हाँस्दै घरमा प्रवेश गरेको खण्डमा त्यस्ता व्यक्ति साक्षात लक्ष्मीको कृपा र चिताएको कुरा, चिताएको वस्तु प्राप्त हुने र धनी हुने, घरका सबै व्यक्तिले प्रगति उन्नति गर्ने, निश्चित रूपमा अत्यन्त लक्ष्मीको कृपा जन्मदेखि मृत्युसम्ममा जुन दिनदेखिबाट देख्छ त्यस दिनबाट त्यो व्यक्तिका जीवनका राम्रा दिनहरू सुरुवात हुने गर्दछन् भनेर सपना शास्त्र र तपाईको ज्योतिष शास्त्र एवं सामुद्रिक शास्त्रमा साक्षात बताइएको छ। सपनामा कुनै ब्रह्माण्ड, कुनै साधु सन्त पण्डितहरूले यदि आशीर्वाद दिएको देखेमा पद प्रतिष्ठा, सम्मान, ज्ञान, बुद्धि, विवेक र समाजमा कुलिष्ट एकदमै विशिष्ट व्यक्तिको रूपमा पहिचान हुने संकेत हो। यसै गरी सपनामा भुमरी आदि गाई अनि तपाईको पाएको देखेमा, यसै गरी तपाईको सुरभि देखेमा, इन्द्रायणी देखेमा, यसै गरी आफूले कुनै भूमि पतिव्रत नारी पाइने आदि संकेत गर्ने गर्दछ। हात्तीले सुनले आफ्नो मस्तकमा राखेको देखेमा अत्यन्त पद प्रतिष्ठा प्राप्ति हुने, कुनै सुनले हात्तीले उठाएर आफ्नो शिरमा राख्यो भने अवश्य पनि त्यो व्यक्ति राजा नै हुने संकेत या उसको कुण्डलीमा अनेक प्रकारका शुभ संकेतहरू हुने गर्दछन् भनेर बताइएको छ। सपनामा प्रसन्न भएका ब्राह्मणले अङ्कमाल गरेमा त्यस्ता व्यक्ति विज्ञापन, तीर्थ, नदी, धन प्राप्ति हुने, ज्ञान, बुद्धि, विवेक र अनेक प्रकारको धर्म तीर्थ यात्राहरूको दर्शन गर्ने सौभाग्य जुट्छ भनेर पनि साक्षात रूपमा बताइएको छ। पुण्य आत्मा व्यक्तिले ब्राह्मणलाई फुल दिएको देखेमा प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति, जेल, कोर्ट, कचहरी, मुद्दा मामिलाबाट विजय प्राप्ति र धन आदि प्राप्ति गरेर उसले तीर्थ स्नान गर्नेछ, तीर्थ यात्राको यात्रा गर्नेछ, कुनै न कुनै देवी देवताको साइन्त भक्ति प्राप्ति गर्नेछ, ज्ञान शास्त्रमा ऊ विशेष ज्ञानी हुनेछ भनेर बताइएको छ। यसै गरी उत्तम गर गहना, राम्रा वस्त्र पहिरेकी सानी कन्या नारी अथवा हातमा पाथी लिएकी, कुनै ताउलो दुधका भाँडा लिएकी, यस्तै नरियल लिएर आफ्नो घरमा प्रवेश गरेकी कुनै साना कन्यालाई देखेमा विशेष गरेर विपन्नमा उसले ठुलो धन सम्पत्ति र समाजमा मान सम्मान, गाडिएको पैसा, रोकिएको पैसा, फसेको पैसा आदि सबै क्षेत्रबाट प्राप्ति गरेर सुखी जीवन जिउने गर्दछ र उसका जीवनका पनि दुःख नाश हुने गर्छन्। सपनामा गोरोचन, बेसार, उखु, घिउ पाएको देखेमा सुख तथा धन सम्पत्ति प्राप्त गर्छ। सपनामा मान्यजनले छाता ओढाइएको या सेतो फुलको माला लगाइदिए पद पाइने शङ्का कुनै पनि हुँदैन। त्यस्ता व्यक्ति राज जीवनको भोग गर्छन्, सुखी जीवनको प्राप्ति गर्छन्। आउने जीवनमा दुःख, कष्ट, भय आदि सबै नाश भएर जान्छ। रोग, ऋण, शत्रु सबै नाश भएर जान्छन् र सुखको जीवनको प्राप्ति गर्छ। अनेक प्रकारका भाग्य खुल्ने गर्छन्। मान्यजनले सफा पात्रमा राखी दुध दही पिएमा, यदि दुध सेवन गरेमा, दही सेवन गरेमा पक्कै पनि त्यो व्यक्ति पद प्राप्तिको योग्य हुने गर्दछ। जीवन भाग्य चम्कने गर्छ, दुःख नाश हुने गर्छन्, शत्रु नाश हुने गर्छन्। आगामी दिनमा उसले राज्य जीवनको प्राप्ति गर्दछ। र यसै गरी मनुष्यको तथा पन्छीको मासु जसले सपनामा देख्ला त्यो व्यक्ति शुभ समाचार सुन्ला र उसका जीवनमा पनि इच्छा मनोकामना सब पूर्ण होला भनेर बताइएको छ। यदि कुनै पनि व्यक्तिले सपनामा गाईले दुध दिएको, गाईको बाछा देखियो, बाघ देखियो, सिंह देखियो, सिंहको जोडी देखियो, यसै गरी कुनै पर्वत हिमालयका यात्राहरू गरेको देखियो, माथि माथि गएको देखियो, यसै गरी कुनै खुला नदी पार गरेको देखियो, जहाजमा उडेको देखियो र यसै गरी भजन कीर्तन गरेको देखियो, पूजा आदि पाठहरू गर्दै गरेको देखियो, कुनै मन्दिरमा पूजा गरेको देखियो, दियो बालेको देखियो आदि भने अत्यन्त शुभ संकेतका सपनाहरू हुन्। यस्ता सपना देख्ने व्यक्ति निश्चित रूपमा ऊ करोडपति, अरबपति, धनी हुन्छ भन्ने कुराहरू विशेष रूपमा शास्त्रमा बताइएको छ। यसका कारणले गर्दाखेरि सबैजना श्रद्धालु भक्तजनहरूले यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। म फेरि अर्को भिडियोमा फेरि यहाँहरूसँग उपस्थित हुने नै।